प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईहरुको माझ चाहिँ क्वाड्रेटिक इक्वेसनको फोर्थ भिडियो लिएर आएको छु। यहाँ पनि हामीले एकदम इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेका छौँ र आज पनि यसभन्दा अगाडि जस्तै भिडियो हेरेर बसेर र तपाईहरुले केही कुरा सिक्नुहुनेछ भन्ने मैले हृदयभरि आशा राख्दै र तपाईहरुलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै म अब क्वेसन गर्नपट्टि लागेँ। प्रिय भाइ बहिनीहरू, क्वेसन हेर्नुहोस् है त। ल, सी सम्म हामीले गरिसकेका छौँ, अब हामी डी गरौँ है त। ल, डी इम्पोर्टेन्ट क्वेसन हो यो, सिडीसित पनि मिल्ने। सी गर्ने भने ल हेर्नुहोस् है। अब यहाँ हेर्दाखेरि क्रस मल्टिप्लाई गरौँ, 2 हेर्नु। अब के गरौँ, 5x minus 1 गरौँ हैन, माइनस 1 इक्वल टु कति भयो, 3x भयो। क्रस मल्टिप्लाई गर्दा x plus कति भयो, 1 भयो, देखिहाल्नु भयो हैन, देखिहाल्नु भयो। अब हेर्नु, अब हिसाब गर्दाखेरि कति भयो, 10x भइहाल्यो, मल्टिप्लाई गर्दा माइनस 2 भयो इक्वल टु 3x square भयो प्लस कति भयो, 3x भयो। तपाईहरुले देखिहाल्नु भयो हैन। अब हेर्नु, अब मैले के गर्छु भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, 10x minus 2 यहीँ छ, उताबाट कति ल्याएँ त 3x square ल्याएँ, माइनस कति गरेँ 3x गरेँ। अब यो साइडमा कति रह्यो, 0 रह्यो, देखिहाल्नु भयो है। अब हेर्नु, 3x square यहाँ के भइदियो भने यो लाइक टर्म एउटै मात्रै छ। अब यो 10x बाट माइनस 3x subtract गर्दा कति रह्यो, 7x रह्यो अनि माइनस 2 रह्यो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब तपाईहरुले के गर्नुहुन्छ, अब यसलाई अगाडि माइनस आयो भने माइनस कमन लिनुपर्छ। 3x square आयो माइनस 7x आयो प्लस कति भयो, 2 भयो। तपाईहरुले देखिहाल्नु भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब यहाँ हेर्नुहोस्, अब हामीले यो माइनस कमन तानिसकेपछि माइनस कहाँ गयो, 3x square minus 7x plus 2 equal to 0 upon minus भनेपछि कति गयो, 0 भयो है। अब 0 भएपछि यसलाई हामीले के गरौँ, रिसल्भ इन्टु फ्याक्टर गरौँ। रिसल्भ इन्टु फ्याक्टर गर्दा 3x square हेर्नु के हो भन्नुहुन्छ भने नि, अब मल्टिप्लाई गर्दाखेरि 6 आउने अनि एड गर्दा 7 आउनलाई के गर्नु पर्यो त भन्नुहुन्छ भने अब हामीले मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो, 6 आउनु पर्यो, एड गर्दा कति आउनु पर्यो, एड गर्दा 7 आउनु पर्यो। हामीले कसरी यसलाई रिसल्भ इन्टु फ्याक्टर गर्ने भन्नुहुन्छ भने अब यहाँ हामीले 6 प्लस 1 गरौँ। 6 प्लस 1 गरेपछि यहाँ 2 भयो, इक्वल टु 0 भयो हैन। अब हेर्नुहोस्, यहाँ x छुटाएँ मैले, यहाँ हेर्नुहोस् x छुटाएपछि x plus कति भयो, 2 भयो, यहाँ कति भयो, 0 भयो। अब हेर्नुहोस् त, 3x square हो, अब माइनस 6x हो, माइनस x हो, प्लस कति भयो, 2 भयो। तपाईहरुले देखिहाल्नु हैन। अब यहाँ 3x common आउँछ भनेपछि कति रह्यो, x minus 2 रह्यो। यहाँ केही पनि कमन नभएपछि यसको कमन कति आउँछ, 1 आउँछ। यो x minus 2 भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब एउटा 3x minus 1 आयो, अर्को कति आयो, x minus 2 आयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब तपाईहरुले लेख्दै आउनु भएको छ भने नि अब हेर्नुहोस्, अब यसरी गर्नु है, अब गर्नु, अब गर्नु। अब हामीले के गर्ने भयो त, अब हेर्नुहोस्, अब आइदर कति भयो त, आइदर चाहिँ 3x minus 1 equal to 0, यसलाई पनि 0 सँग इक्वेट गर्नुहोस्, 0 भयो। यसले के इम्प्लाइज गर्छ त, x को भ्यालु भनेको 3x उता जाँदाखेरि 1 भयो। अब अर कति हुने भयो त, अर भनेपछि x equal to 1 upon 3 देख्नुभयो हैन। अब अर लाउँदा x minus 2 equal to कति भयो, 0 भयो। यसले के इम्प्लाइज गर्छ त प्रिय विद्यार्थी भाइ बहिनीहरू, x equal to कति भयो, 2 भयो। अब x का भ्यालु त कति आयो त, 2 आयो। Hence the रिक्वायर्ड भ्यालु हेर्नुहोस् त, REQUIRED required values of x are कति भयो त? आर कति भयो? 1/3 एन्ड कति भयो? एन्ड 2 भयो। यो हामीले के भन्नु पर्यो? एन्सर भन्नु पर्यो है। वास्तवमा प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले के हो भने कुरो यो एन्सरलाई चेकिङ पनि गर्नुपर्छ। चेकिङ गरेर एन्सर राख्ने हो, तर मैले डाइरेक्टली एन्सर राख्दैन, चेकिङ गर्दा पनि यो फिट हुन्छ भनेर मैले सोचेँ। अब हुन्छ कि हुन्न चेकिङ गरौँ है त। अब चेकिङ यहाँ गरिदिउँ है। यहाँ हेर्नुहोस्, यो चेकिङ गर्दा यहाँ मैले चेकिङ CHECK अब चेकिङ गरौँ है त। चेकिङ गर्ने भनेको के हो भने नि, आएको एन्सरलाई गिभन कन्डिसनमा राखेर सिम्प्लिफाई गर्दा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आउनुपर्छ। इक्वल आउँछ कि आउन्न हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, अब मैले यसमा देखाएँ, धेरै ठाउँमा मैले देखाउन्न है। ल हेर्नुहोस् है, अब 3x कति भयो अपन कति भयो? 5x minus 1 भयो। अब हेरौँ कसरी हेरौँ भन्नुहुन्छ भने अब अर है, अब 2 भयो, यसको भ्यालु कति चुज गरिदिउँ? 1/3 राखिदिउँ न, 1/3 प्लस 1 राखिदिउँ। अब 3 यो इन्टुमा राख्दा 1/3 भयो, माइनस भयो, 5 भयो, इन्टु भयो, 1/3 भयो, माइनस 1 भयो। भेल्यु फिलअप गरेको तपाईँले देखिहाल्नुभयो है। अब हेर्नुहोस्, एलसिएम लिँदाखेरि कति हुन्छ? 2 अपन कति भयो? 3 1 3 प्लस 1 कति? अब 4 अप 4 कति? 3 प्लस 1 4 अपन कति भयो? यहाँ 3 भइदियो। यहाँ कति भयो? 3 3 क्यान्सल गरिदियो, 1 आयो। कति आयो यहाँ? यहाँ 5 अपन 3 आयो। यो यसले यसलाई मल्टिप्लाई गर्छ तर तल गर्दैन, माइनस 1 भयो होइन। अब के गरौँ त? ल हेर्नुहोस्, अब 2 इन्टु 3 अपन यहाँ कति भयो? 4 भयो, देखिहाल्नु भयो। अब कति भयो? 1 अपन कति भयो? 5 माइनस 3 अपन कति भयो? 3 भयो, देखिहाल्नु भयो है। अब तपाईँहरूले अब 2 इन्टु 3 भयो, यहाँ 4 भयो है। अब के भयो त? यो माथि जाँदा कति भयो? यो 3 माथि जाँदा यहाँ कति भयो? 2 भयो है। अब हेर्नुहोस्, अब यहाँ क्रस मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुहोस् है। यो मल्टिप्लाई गर्दा 2 इन्टु 3 इन्टु 2 हुने भयो, यो 4 इन्टु कति हुने भयो? 3 हुने भयो। हेर्नुहोस् है, यो 12 हुने भयो, यो पनि 12 हुने भयो। अब हेर्नुहोस् त, वास्तवमा भनेको ल हेर्नु, यो फिट भयो कि भएन? 12 इक्वल टु 12 हाम्रो फिट भयो। अब त्यस्तै गरी हामीले यो निकालेको 2 यसमा राख्दाखेरि पनि फेरि के हुन्छ? फिटै हुन्छ। यो फिटै भएपछि बल्ल हामीले यो एन्सर सही रहेछ भनेर राख्ने हो। अब तपाईँहरूले हिसाब गर्दा अब इक्जाममा आउँदा त एउटा क्वेसन यस्तो आयो भने त्यसलाई टेस्ट गरेर पनि हेरेर एन्सर राख्नु होला। तर यहाँ हिसाब गर्ने बेलामा सल्भका धेरै क्वेसन गर्ने बेलामा चाहिँ सल्भ गर्न पर्छ भन्ने कुरो मनमा राख्नुहोस्, तर यो गरेर सल्भ गर्दै रहनुहोस्। चेक गरेर देखाउनु पर्ने मन लाग्यो भने देखाउनुहोस्, नत्र नदेखाउनुहोस्। तर इक्जाममा चाहिँ एउटा क्वेसन आयो भने देखाउनु होला है। ल मैले चेक गराएर हेरेँ, यो फर्स्ट 1/√3 फिट भयो। अब तपाईँहरूले के गर्नुहुन्छ भने यो 2 पनि यस्तै गरेर यहाँ फिट गराउन खोज्नुभयो भने फिट हुनुहुन्छ, फिट भइहाल्छ। भइहाल्छ भनेपछि मैले यो लेखेको एन्सर चाहिँ मिल्यो प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले 7 को ई गरौँ है त। ल अब 7 को ई गर्दा पनि यो पनि गाह्रो छैन, हेर्नुहोस् है। ल हेर्नुहोस्, यहाँ पनि के गर्नुहोस् त, क्रस मल्टिप्लाई गर्नु। ल क्रस मल्टिप्लाई गर्नु र 3x minus 7 भयो। अब उता जाँदा कति भयो त, एउटा 2x minus 3 भयो, अर्को कति भयो त, x plus कति भयो, 3 भयो। क्रस मल्टिप्लाई तपाईँहरूले पक्कै बुझ्नुभयो है। अब बुझ्नुभयो भने मैले अब मल्टिप्लाई गर्छु, हेर्नु है। यसले यसलाई मल्टिप्लाई गर्दा कति भयो, 3x square भयो। यसले यसलाई गर्दा कति भयो, माइनस 7x भयो। यसले यसलाई गर्दा कति भयो, 6x भयो। र यसले यसलाई गर्दा कति भयो, माइनस 14 भयो। यो चाहिँ यति भइसक्यो है। अब हेर्नुहोस्, यसले यसलाई गर्दा कति भयो त, 2x square भयो।
अब यसले यसलाई गर्दा कति भयो? प्लस 6x भयो। यसले यसलाई गर्दा कति भयो? माइनस 3x भयो। यसले यसलाई गर्दा कति भयो त? माइनस 9 भयो। तपाईहरुले देखिहाल्नु भयो है। अब हेर्नुस् है, अब यतैपट्टि र उतैपट्टि सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दा हेर्नुस् 3x square भयो, यहाँ माइनस x मात्रै रह्यो, यहाँ माइनस 14 भयो, यहाँ कति भयो? 2x square भयो। अब यहाँ कति भयो त? 3x भयो। देख्नुभयो होला, योबाट यो सब्ट्र्याक्ट गर्दा प्लस 3 र यो माइनस 9 भयो, देखिहाल्नुभयो है। अब तपाईहरुले हेर्नु 3x square minus x minus 14, अब minus 2x square minus 3x plus 9 भन्ने आयो। तपाईहरुले देख्नुभयो। यसको साइडमा कति भयो त? 0 भयो। ल यो पनि देख्नुभयो हैन। अब 3x स्क्वायरबाट हेर्नुस् है, अब 3x स्क्वायरबाट माइनस 2x square घटाउँदा x square हुने भयो। अनि कति भयो? माइनस x र माइनस 3x गर्दा माइनस कति भयो? 4x भयो। अनि यहाँ कति भयो? 5 भयो। यो हेर्नुस्, यो 5 भयो है। अब तपाईहरुले मल्टिप्लाई गर्दा कति आउने भयो? अब हेर्नुस् है, अब ब्रेक गर्नुस्, मल्टिप्लाई गर्दा माइनस 5, एड गर्दा 4 गर्दा के हुन्छ त यो भन्दा 5 माइनस 1 x minus 5 हुन्छ, इक्वल टु कति हुन्छ? 0 हुन्छ है। अब x square minus 5x plus x minus 5 equal to कति भयो? 0 भयो, देखिहाल्नु भयो हैन। अब x common लिने भने x minus एउटा 5 आयो, अर्को 1 आउने हो भने x minus यहाँ पनि 5 आयो, यहाँ 0 आयो हैन। अब x plus 1 एउटा आयो हैन, अर्को कति आयो? x minus 5 आयो, यहाँ कति आयो? 0 आयो, देखिहाल्नु भयो हैन। अब यो 0 आएको देखिहाल्नु भयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस्, अब हामी कुन ठाउँमा आइयो? आइदर अरमा आइयो है। अब आइदर हेर्नु, आइदर कति भयो त? आइदर x plus 1 भनेको 0 है एउटा, यो भनेपछि यसले के मिनिङ गर्छ त, अर्थ राख्छ त? x equal to minus 1 हो एन्सर भन्ने देखाएको देखाएन। ए अर के हो त? अब x minus 5 equal to 0। अब यसले के इम्प्लाइज गर्छ त? x equal to कति गर्छ त? 5 गर्छ। दुईटा एन्सर आए, चेक गर्न त अघि जस्तै सक्नुहुन्छ। हेन्स the, अब कति भयो? Hence the required value, hence the required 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 value A values of x कति हुने भयो? अफ x are कति हुने भयो त? आर एउटा माइनस 1 एन्ड कति भयो? 5 भयो। यो के भयो? एन्सर भयो। तपाईहरुले देखिहाल्नु भयो है। ल भाइ बहिनीहरू, अब 7 को ई पछि एफ गरौँ है त। ल हेर्नुहोस्, अब यहाँ पनि के छ त? क्रस मल्टिप्लाई नै छ। x minus 1 यसलाई केले मल्टिप्लाई गर्ने? 3x minus 10 ले गर्ने। अब हेर्नु यता 2x minus 5 र अब मल्टिप्लाई गर्दा कसले गर्नु पर्यो त? x minus 2 ले गर्नु पर्यो हैन। अब हेर्नु गर्दाखेरि कसले यसले यसलाई गर्दा कति भयो? 3x square भयो माइनस 10x भयो। फेरि यसले यसलाई गर्दा माइनस 3x भयो, माइनस 1 ले माइनस 10 ले गर्दा 10 भयो, यहाँ यति भयो है। अब हेर्नु यसले यसलाई गर्दा कति भयो? 2x square भयो माइनस 4x भयो, बुझिहाल्नु। यसले यसलाई गर्दा माइनस कति भयो? 5x भयो, अनि कति भयो? माइनस माइनस प्लस भयो, 5 2 जा 10 भयो, देखिहाल्नु भयो। अब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड सजिलै हामीले के गरौँ त? अब सिम्प्लिफाई गरौँ। 3x square minus कति भयो? 13x भयो, प्लस कति भयो? यो 10 भयो। हेर्नु है, अब 2x square भयो, कति भयो? यो 9x भयो, यो प्लस 10 भयो। हेर्नुहोस् है, लेफ्ट ह्यान्ड साइड र right hand side plus minus होइन, सेम सेम साइन भयो भने पनि हामीले त्यसलाई क्यान्सल गर्न पाउँछौँ।
क्यान्सल गरौँ, यो 10 र यो 10 क्यान्सल गरिदिउँ। क्यान्सल गरिदिएपछि कति रह्यो यहाँ? यहाँ हेर्नुहोस्, 3x square minus 13x equal to 2x square minus 9x रह्यो नि। अब रहेपछि के गरौँ? 3x square minus 13x minus 2x square plus 9x equal to 0 भयो कि भएन? भयो। अब हेर्नुहोस्, 3x स्क्वायरबाट 2x square घटाउँदा x square भयो, माइनस कति भयो? माइनस कति भयो? 13x बाट 9x जाँदाखेरि 4x यहीँ बाँकी रह्यो, इक्वल टु 0 आयो। अब हेर्नु है, अब हेर्नु आयो भने अब x common आयो, हेर्नुहोस् x common आयो भने x minus 4 आयो, x minus 4 आयो होइन, x minus 4 equal to कति आयो? 0 आयो। अब हामीले आइदर हामीले के गरौँ? Either x equal to 0 which implies x equal to 0 आइदियो है, और कति आयो त? X minus 4 equal to 0 आयो, which implies x equal to कति भयो? 4 आयो नि। X equal to हाम्रो 4 आयो। अब तपाईहरुले बुझ्नुभयो हेन्स the required value हैन, hence the required value, the required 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 values of x are कति हुने भयो? R एउटा 0 and कति हुने भयो? and 4 भयो। यो तपाईहरुको कति भयो? एन्सर भयो। देख्नुभयो नि हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् है, अब चाहिँ 7 को जी गरौँ है त। 7 को जी गर्दा यस्तो टाइपको क्वेसन छ। ल हेर्नुहोस्, x plus 4 फेरि क्रस मल्टिप्लाई गर्दा 2x plus 1 भयो है। अब कति भयो? 2x minus 1 cross multiply गर्दा कति भयो? 3x minus 4 भयो। अब हेर्नुहोस्, यसले मल्टिप्लाई गर्दा कति आयो त? अब हेर्नु, अब यसले मल्टिप्लाई गर्दा 2x square plus x plus 8x plus 4 भयो। देखिहाल्नु भयो। यसले गर्दा कति भयो? 6x square minus 8x minus 3x plus कति भयो? 4 भयो। देखिहाल्नु भयो हैन। अब हेर्नुहोस्, अब 2x square plus 9x plus 4 भयो, या 6x square minus 11x plus 4 आयो। देख्नुभयो है। अब के गर्ने भने अब हेर्नु, 2x square plus 9x plus 4 minus 6x square plus 11x, यता आउँदा माइनसको प्लस हुन्छ, प्लसको माइनस हुन्छ, देखिहाल्नुभयो, यो 0 भयो है। अब हेर्नु, यो र यो यसलाई क्यान्सल गरौँ। क्यान्सल गरेपछि कति भयो? माइनस भनेपछि माइनस 4x square भयो। अनि यो कति भयो? यो कति भयो? यहाँ गर्दाखेरि यो 20x भयो, यो कति भयो? 0 भयो। देखिहाल्नुभयो है। अब देखिहाल्नुभयो भने तपाईहरुले हेर्नु, अब माइनस कति कमन आउँछ? 4x common आउँछ। यहाँ x छ माइनस कति हुने भयो? x छ माइनस कति हुने भयो? 5 हुने भयो। यहाँ तपाईहरुले देखिहाल्नुभयो है। अब आइदर अर्को कन्डिसनमा त हामी त गइयो, आइदर कति भयो? आइदर कति भयो? माइनस 4x भनेको त 0 हो नि। अब यो x लाई मात्र दिँदाखेरि यसले के इम्प्लाइज गर्छ? ल हेर्नुहोस्, x भनेको त 0 अपन माइनस 4 भयो, अनि 0 divided by something is always 0 हुन्छ है। अब अर्को के हुन्छ त? अर्को कुरा गर्दा x minus 5 equal to कति हुन्छ? 0 हुन्छ, which implies कति भयो त? X equal to 5 भयो। अब हाम्रो के भयो त? दुईटा एन्सर आए। चेकिङ गर्न पर्ने हो, गर्न सकिहाल्नुहुन्छ है। अब हेर्नुहोस् है, मेन सल्भ हो। Hence the required value REQUIRED values of x are भनेर भनौँ। एउटा कति आयो? 0 एन्ड कति आयो अर्को? 5 आयो। हामीले एन्सर देखिहाल्यौँ है। ए ल हेर्नुहोस् है, यो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू अब 7h गरौँ है त। 7h गर्दा हेर्नु यस्तो छ क्वेसन। ल हेर्नुहोस्, यहाँ पनि के भयो, क्रस मल्टिप्लाई भयो, 3x minus 8 एउटा भयो, अर्को x plus कति भयो 5 भयो, यतातिर कति भयो x minus 2 भयो, अनि यतातिर कति भयो 5x minus 2 भयो है। अब यहाँ क्रस मल्टिप्लाई गर्दा कति, ए सरी मल्टिप्लाई गर्दा 3x square plus 15x minus 8x minus 40 भयो, माइनस कति भयो 40 भयो, equal to 5x square minus 2x भयो, यसले यसलाई गर्दा 10x भयो, यसले यसलाई गर्दा प्लस के भयो 4 भयो, देखिहाल्नु भयो है। अब तपाईहरुले के गर्नु भने अब सुन्नु, 3x square भयो हैन। अब के भयो भने यो 15x बाट यो 7x कति हो 3x square 15x minus 8x minus 40 भयो। यसले यसलाई गर्दा 5x square minus 2x minus 10x minus minus plus कति भयो 4 भयो। अब हेर्नुहोस्, अब 3x square भनेपछि कति भयो, यहाँ यो सब्ट्र्याक्ट गर्दा 7x आयो, माइनस 40 आयो, अनि यहाँ कति आयो 5x square आयो, माइनस कति भयो 12x आयो, दुईटै माइनस जोड्नु पर्यो, प्लस 4 भयो। ल तपाईँले देखिहाल्नु भयो हैन। अब के गर्ने त, अब 3x square हो प्लस 7x हो माइनस 40 हो माइनस 5x square हो प्लस 12x हो माइनस के हो 40 हो, यसलाई 0 हो। ल हेर्नुहोस्, सबै राइट ह्यान्ड साइडको हामीले केमा ल्याइयो, लेफ्ट ह्यान्ड साइडमा ल्याइयो। अब योबाट यो घटाउँदाखेरि कति हुन्छ माइनस, हेर्नुहोस् है माइनस 2x हुन्छ, अनि 7 र 12 गर्दाखेरि कति हुन्छ प्लस 19x भयो, अनि माइनस गर्दा माइनस 44 इक्वल टु कति भयो 0 भयो। देख्नु हो। अब अगाडि माइनस आइसकेपछि त हामीले के गर्नुपर्छ माइनस कमन लिनुपर्छ। अब 2x square minus 19x plus कति भयो 44 भयो, तपाईँले देखिहाल्नु भयो नि। हो, अब हामीले के गर्ने त, अब हामीले के गर्ने 2x square भयो 19x भयो, अब प्लस कति भयो 44 भयो, यो 0 अपन कति भयो माइनस भनेको पनि जम्मा 0 हो, तपाईँले देख्नुभयो। अब हामीले यसलाई resolve into factor 2x square minus 19x plus 44 equal to 0 देख्नुभयो। यो 0 देख्नुभयो भने अब हामीले रिसल्भ इन्टु फ्याक्टर गर्ने हो। मल्टिप्लाई गर्दा 88 आउने, एड गर्दा 19 आउने, के हुन्छ त त्यो भन्दा 2x square भयो। अब यो भनेको 11 प्लस 8 हुन्छ होला है, x plus 44 equal to कति आयो 0 आयो। अब हेर्नु, अब हामीले लिँदै गएका छौँ होइन, अब लिँदै गएका छौँ भने हामीले कसरी गर्छौँ अब 2x square minus 11x minus 8x plus कति भयो 44 इक्वल टु 0 भयो। अब यहाँ के कमन आउँछ x मात्रै कमन आउँछ, एउटा 2x minus 11 भयो। यहाँ के कमन आउँछ हेर्नुहोस् है, यहाँ अब यहाँ 2x लिनुपर्छ भने त 4 बाहेक अर्को कमनै आउन्न, यहाँ 2x minus 11 भयो 0 भयो हैन, एउटा x minus 4 भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू, अर्को 2x minus 11 भयो, यहाँ 0 भयो। अब हेर्नु त यतिका क्वेसन गरिसकेपछि तपाईँहरूले बुझ्नुभयो है, बुझ्नुभयो आइदर अर गराउँदा अब के हुने भयो, hence the value of hence the value of e values of x are भनेर भन्ने कति कति हुने भयो बुझ्नुभयो, एउटा 4 हुने भयो एन्ड कति हुने भयो 4 पछि कति हुने भयो त प्रिय विद्यार्थी भाइ बहिनीहरू, एउटा 4 हुने भयो एन्ड कति हुने भयो त ई अर्को बुझिहाल्नु 11 अपन 2 हुने भयो। यही चाहिँ तपाईँहरूको के भयो त एन्सर भयो। ल थाहा पाउनु पाउदैन। ल यो पनि हामीले क्वेसन राम्रोसँग गरेर हेऱ्यौँ होइन। अब हामीले फेरि अर्को क्वेसन गर्छौँ। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले गरिरहेको क्वेसनको क्या, हामीले जुन किताब गरिरहेछौँ नि, हामीले गरिरहेको वेदान्त पब्लिकेसनमा यो क्वेसन छैन, तर डिआर सिंहखडा सरको किताबमा चाहिँ यो क्वेसन छ। र यो क्वेसन यसभन्दा अगाडि धेरै वर्ष अगाडि एससी इक्जाममा पनि अथवा पहिलाको एसएलसी इक्जाममा पनि आएको हो कि जस्तो मलाई लाग्छ। यदि नआएको भए पनि यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ यो क्वेसन। तर यो क्वेसन गरिसकेपछि तपाईहरुलाई एउटा नलेज थाहा हुन्छ, यसको एन्सर निकालेर बस्नुभन्दा पनि यहाँ यस्तो बेलामा यस्तो हुँदो रहेछ भन्ने एउटा नलेज इम्पोर्टेन्ट हुने भएको हुनाले मैले यो क्वेसनलाई यहाँ वेदान्तमा नभएको तर डिआर सिंहखडा सरको किताबमा भएको हुनाले मैले यहाँ लिएर आएर राखेको छु है त। ल हेर्नुहोस् त, यो पनि असाध्यै इम्पोर्टेन्ट क्वेसन हो है। अब हेर्नुहोस्, अब हेर्दा कसरी गर्ने, ल हेर्नुहोस् है। अब हामीले त सल्भ गरिरहेछौँ, फेरि सल्भै हो यो त क्वाड्रेटिक इक्वेसनको होइन। अब हेर्नुहोस्, अब के गर्ने भने 20 अब अर गर्दा 20 प्लस एक्स स्क्वायर भनेपछि त हेर्नु न 15 भयो, कति रमाइलो छ। यसले यसलाई एलसिएम निकाल्दाखेरि 110 भयो। अब तपाईहरुले बुझ्ने कुरा के छ भने यस्तो बिचमा माइनस आयो भने नि यहाँ तपाईहरुले सधैँभरि के बुझ्नुपर्छ, यो चाहिँ ब्राकेटभित्र हो है भन्ने बुझ्न पर्यो। हे यही कुरा हो। यसरी दियो भने धेरै विद्यार्थीहरूले के गर्नुहुन्छ, -3x square गर्नुहुन्छ, यसलाई -5 गराउन थाल्नुहुन्न, यो +5 लेख्नुहुन्छ। यसरी ब्राकेट राख्नुहुन्न, ब्राकेट नराखिसकेपछि यो हिसाब मिस्टेक हुने डर हुन्छ, यसको एक्सिडेन्ट हुने घुम्ती चाहिँ यही हो है। अब तपाईहरुले यहाँ कसरी गर्नु, जब ब्राकेट राखिसकेपछि त माइनसले खोल्नुपर्छ। अब खोलौँ, 2 प्लस एक्स स्क्वायर भयो, अनि हेर्नु 15 भयो, यसलाई 110 भयो, -3x square -5 हो। यो गराउन जानिँदैन भने यहाँ यो हिसाब बिग्रन्छ। अझै एउटा कुरा म तपाईहरुलाई भन्छु, यस्ता खाले हिसाब गर्दा नम्बर यसरी वालतिर पालतिर छन् डिनोमिनेटरमा अथवा न्युमरेटरमा, न्युमरेटर न्युमरेटरमा, डिनोमिनेटर डिनोमिनेटरमा भने यदि नम्बरहरू छन् भने यिनलाई काटेर सानो बनाउन पाइन्छ है। भेरिएबललाई चाहिँ काट्न पाइएन, नम्बरलाई काट्न पाइन्छ। 5 3 जा 15, 5 2 जा 10 भयो। अब हेर्नुहोस्, अब क्रस मल्टिप्लाई गर्दा 2 यता आयो, यहाँ 20 प्लस एक्स स्क्वायर आयो, देख्नुभयो, यसलाई 3 भइहाल्यो। 110 माइनस 3, 110 भनेपछि त अब हामीले कसरी लेखौँ, अझै मैले कति भयो 105 माइनस 3x square लेखिदिएको राम्रो भयो नि, हो कि होइन? ल हेर्नुहोस्, अब यहाँ कति भयो, 40 भयो, प्लस 2x square भयो, यहाँ 315 हुने भयो, माइनस कति भयो 3 3 जा 9x square हुने भयो। देख्नु होला है, यो रमाइलो क्वेसन छ, दामी क्वेसन हो। ल हेर्नुहोस् है, ल दामी क्वेसन हो है। अब हेर्नुहोस्, यताबाट ल्याउँदा 2x square आयो, अनि यहाँ कति भयो 9x square आयो, तपाईँहरूले देखिहाल्नु भयो होइन, 9x square आयो। अब हेर्नु 315मा यहाँ 40 उता जाँदा माइनस भयो, अनि यो त 11x square भयो देख्नु। यो 315मा 40 घट्दा मलाई लाग्छ 275 हुन्छ भनेर, 275 हुन्छ भनेर लाग्छ। तर लाग्यो भने नि अब एक्स स्क्वायर भनेको कति हो, 275लाई 11ले गर्दाखेरि कति हुन्छ 25 होला जस्तो लाग्यो है। अब हेर्नुहोस्, एक्स स्क्वायर भनेको कति भयो 25 भयो भने अब बुझ्नु एक्स भनेको एक्सको होल स्क्वायर भनेको हामीले प्लस लेखे पनि माइनस लेखे पनि 5को होल स्क्वायर त लेख्न सक्छौँ, यो र यो काट्न सक्छौँ। अब हामीले काट्न सक्छौँ भने ल हेर्नुहोस् है, अब ल यसलाई हेर्नु, यसलाई हेर्नु, यसलाई हेर्नु, अब देयरफोर लेखौँ। अब कति भयो त, hence the value of x, hence the value of x, value of x, x is भनेर कमाइले लगाइदिउँ न, प्लस माइनस कति भयो 5 भयो, यो चाहिँ कति भयो त एन्सर भयो। ल यस्तो क्वेसन छ, यो इम्पोर्टेन्ट छ, प्र्याक्टिसमा पनि भेटिन्छ, तपाईँहरूले देख्नुहुन्छ। यस्तै अरू अरू पनि इम्पोर्टेन्ट क्वेसन लागेका मैले लिएर आउने छु। अब हामीले म्याक्सिमम 5वटा जति भिडियो यस्तो सल्भ गरिसकेपछि हामीलाई एकदम इम्पोर्टेन्ट लाग्ने नलेज बनाउन पर्ने ल्याङ्ग्वेज टाइपको क्वेसनमा चाहिँ हामी जान्छौँ, एसईका क्वेसन गर्नेछौँ, अनि त्यसपछि गएर यो सिडिसीले निकालेको किताबबाट पनि गर्नेछौँ।
हामीले पढिरहेको किताब के अरे वेदान्त पब्लिकेसन पनि गर्नेछौँ र दयाराम सरको किताबबाट पनि प्र्याक्टिस बुकबाट पनि गर्नेछौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, भिडियो चाहिँ नछुटाइकन हेर्नुभयो भने तपाईँहरूलाई असाध्यै फाइदा हुन्छ। यो भिडियोमा अब मैले यति नै गरेँ, अर्को भिडियोमा भेट्ने आशा राख्दै म अहिले तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद है।